ओम ओम श्री कृष्ण चन्द्र भगवानको सबै हाम्रा समस्त।
रानीवन महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सृजनशील महिला समूह, राधाकृष्ण महिला समूह, अम्बिका देवी महिला समूह, शुभ गर्जन महिला समूह, वनदेवी महिला समूह, मिलिजुली महिला समूह, मकै सिंह महिला समूह, सङ्घर्ष एकता महिला समूह, पारिजात महिला समूह, भगवान नारायण महिला समूह, सूर्योदय महिला समूह।
सबैजनालाई नारायण। आदरणीय भक्त महानुभावज्यूहरू, परमात्मा भगवानका श्री चरणारविन्दमा बारम्बार प्रणाम गर्दै समस्त भक्त महानुभावहरूमा हार्दिक नारायण अर्पण गर्दछु। आज लोक कल्याण सेवा प्रतिष्ठानले यो देशभरि समाजमा धर्मको जागरण होस्, सबैका कुलपितृहरूको सद्गति होस् र यसै गरी हाम्रा वैदिक सत्य सनातन धर्मको जागरण होस् भन्ने कारण कामना राख्दै यस रानीवन स्थित सिद्धेश्वर मन्दिर परिसरमा तमाम स्थानीय नगरवासीहरूको आयोजनामा श्रीमद्भागवत ज्ञान महायज्ञ आयोजना हुन गइरहेको छ। र यहाँ हामीले विशेष गरी चितवन जिल्ला देवघाट धाममा रहेका बाबुआमा विहीन असहाय छोरीहरू जुन हामीले अहिले 45 जनालाई आश्रय दिइरहेका छौँ र त्यही आश्रमका 45 जना छोरीहरूमध्ये जेठी छोरी तर नेपालकै सबैभन्दा कम उमेरको भागवत वाचिकाद्वारा यस स्थानमा श्रीमद्भागवत महायज्ञ वाचन हुन गइरहेको छ। यो नेपालकै ऐतिहासिक र महत्त्वपूर्ण हो। आज नेपालमा धर्म संस्कृतिको विषयमा महिलाहरू पनि भागवत वाचन गर्न सक्षम हुन्छन् भन्ने विषयमा आज यो नयाँ अनुकरणहरू भएको छ। र आज महिलाहरूले आध्यात्मिक क्षेत्रमा जानु हुँदैन, वेद पाठ गर्नु हुँदैन, भागवत वाचन गर्नु हुँदैन भन्ने जुन भावना समाजमा थियो भने आज महिलाहरूले पनि पुरुष सरह रूपमा धर्म संस्कृतिमा अगाडि बढाउन पाउनुपर्छ भन्ने भावनाका साथ यस महायज्ञले नयाँ सन्देश दिनेछ। र यहाँ नानीहरूबाट वेद पाठ र विभिन्न भजन कीर्तन र वैदिक सत्य सनातन धर्मका कार्यहरू सञ्चालन भइरहेका छन्। र आज आषाढ 8 गतेदेखि आगामी आषाढ 14 गतेसम्म 7 दिन श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना हुन गइरहेको बेहोरा समस्त भक्त महानुभावहरूलाई अवगत गराउँदै समस्त भक्तहरू यस कार्यक्रममा पाल्न हुन, कथा श्रवण गर्नको लागि पाल्न हुन र ती हाम्रा देवघाटमा रहेका कन्या गुरुकुलका नानीहरूलाई हौसला र प्रेरणा प्रदान गर्न र यस महायज्ञ हजुरहरूको टोल आँगनीय भएको यज्ञलाई सुसम्पन्न गरी पुण्य आर्जन गर्न पाल्न हुनेछ भन्ने आशा एवं विश्वास गर्दै मेरा केही शब्दहरू वाणीलाई विश्राम गर्दछु। नारायण।
एकदम आनन्द आइरहेको छ। जो अहिले सब सहभागी देखिहाल्नुभयो, कलश यात्राको सहभागी जम्मा हुँदाखेरि यहाँ सबैको पितृ उद्धारको कार्य गर्न पाउँदा म मात्रै होइन, मेरो यो भेगी यो क्षेत्र सबैलाई चाहिँ शान्त मिलोस् भन्ने कामनाको साथ गरेको हुँदा उहाँहरूको सहभागीले देख्दाखेरि सबै सहभागी हुनुभयो। सहभागी भएको नाताले गर्दाखेरि म अत्यन्त खुसी र भावुक भएको छु।
नारायण, मेरो नाम स्मृति टन्डन, तर आध्यात्मिक क्षेत्रमा चाहिँ मलाई उमामहेश्वरी नामले धेरैजनाले चिन्नुहुन्छ। र अहिले चाहिँ म हाल ब्याचलर थर्ड इयर कम्प्लिट गरेर बसिरहेको छु। श्रीमद् देवी भागवत हो सुरुमा मैले आरम्भ गरेको चाहिँ, किन भन्दाखेरि एउटा कन्याकुमारी भएको भएर देवीको महिमालाई चाहिँ विशेष गरेर प्राथमिकता दिएको थिएँ। तर यो होइन कि अन्यत्र भगवान्लाई चाहिँ त्यति आस्था छैन होइन, तर विशेष गरेर एउटा आफ्नो आराध्य हुन्छ, त्यस अनुरूप चाहिँ मैले भगवती जगदम्बालाई नै आफ्नो गुरुको रूपमा स्थापना गरी पहिला सुरुमा देवी भागवत आरम्भ गरेँ। त्यसपछि चाहिँ अब देवी भागवत चाहिँ मैले 8वटा ठाउँमा भनिसकेको छु। तर अब अहिले चाहिँ देवी भागवत अब वर्षमा 4 पटक मात्रै विशेष रूपमा हुने भएकोले अब श्रीमद् भागवत भनेको चाहिँ सम्पूर्ण लोकको कल्याणका निमित्त र पितृहरूको विशेष गरेर उद्धारका निमित्त यो मुख्य उद्देश्य छ श्रीमद् भागवतको। त्यही भएर श्रीमद् भागवत चाहिँ अहिले मेरो प्रथम यस सत्सङ्ग माध्यमद्वारा नै मानवको जीवनमा भइरहेका हरेक समस्याहरू हिजो पनि भएका थिए, तर उहाँहरूले कसरी समाधान गर्नुभएको थियो, त्यस्तै तरिकाले अहिले यो कली अवस्थामा पनि भगवानको भक्ति गर्दै आफ्ना जीवनमा भइरहेका हरेक अप्राप्य कुराहरूलाई र जुन हामीमा अहिले जुन असंस्कार उत्पन्न भइरहेको छ त्यसको चाहिँ नाश होस् र संस्कृति संस्कार चाहिँ बढ्दै जाओस् भन्ने मूल उद्देश्य लिएर अब अहिले चाहिँ अगाडि बढेकी छु। म चाहिँ अहिले हाम्रो देवघाट स्थित श्रीरामजानकी कन्या गुरुकुल छ, त्यहाँ अध्ययनरत छु। अहिले 7 वर्ष भयो त्यस स्थानमा बसेको।
र अब उहाँ त्यही गुरुकुलमा अध्ययन गरेर आज यहाँसम्म हजुरको अगाडि आइपुग्न सफल भएकी छु। गुरुकुल भन्ने बित्तिकै एउटा संस्कार सिकाइन्छ। त्यहाँ भनिएको छ विद्यार्थी एउटा पूर्ण विद्यार्थी हुनको लागि गुरुकुलमा अध्ययन हुनपर्छ भनेर शास्त्रले पनि प्रमाणित गरेको छ र बताएको पनि छ। त्यही भएर गुरुकुलमा भएको अनुभव र यो बाहिरी संसारमा जुन अन्यत्र अन्यत्र कुरामा मन डुल्ने यताउति हुँदा गुरुकुलमा चाहिँ त्यस्तो हुँदैन। गुरुकुलमा चाहिँ एउटा स्थित हुन्छ, समयमा उठ्ने, समयमा अध्ययन गर्ने, समयमा योग गर्ने इत्यादि धेरै विषयवस्तुहरूमा जोडिनु पर्दाखेरि बाहिरको पढाइ या बाहिरको संसारभन्दा चाहिँ त्यो गुरुकुलीय संस्कार चाहिँ अलि अलगै अनुभव हुन्छ।
घ्याङखोलामा यो सप्ताह महायज्ञ लाउनु लागिरहेको छौँ। आज यो ठाउँ र यो दिन आफैमा पवित्र दिन र राम्रो दिन र यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले यो एउटा महायज्ञ लाउने जुन तपाईहरुले यो कार्य गर्नुभयो र यो महायज्ञ जहाँ लागिन्छ त्यो ठाउँ आफैमा पवित्र र शान्ति र सबै धार्मिक दृष्टिकोणले पनि पारिवारिक दृष्टिकोणले पनि सबै राम्रो हुने भए हुनाले यो सप्ताह महायज्ञलाई हामी सबै समुदाय मिलेर चाहिँ नि तपाईको यसलाई सफल बनाउने हाम्रो प्रमुख कर्तव्य हुन आउँछ। त्यसकारणले यो महायज्ञ सप्ताह त्यसै लाउँछु भनेर सुन्छु भनेर हुँदैन। भगवानले नै जोराएर चाहिँ नि यो कार्यमा चाहिँ नि तपाईको चाहिँ नि भगवानले बोलाउनुहुन्छ। हाम्रो रामेश्वर गुरुले यस्ता छोरीहरूलाई त्यो तपाईको चाहिँ नि विभिन्न ठाउँमा विभिन्न समस्यामा परेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि तपाईको एक ठाउँमा लिएर आएर जुन एउटा राख्नुभयो, यसको लागि उहाँलाई त र उहाँको त्यो आश्रम परिवारलाई त धर्मै धर्म छ। त्यसकारणले हामीले पनि त्यो देखिसकेपछि यी छोराछोरीहरू चाहिँ नि हाम्रो छोराछोरी चाहिँ नि हामी कति माया गर्छौँ, कति प्यार गर्छौँ र उहाँहरूको लागि हाम्रो जीवनै अर्पण गर्छौँ। त्यसकारणले उहाँहरू पनि हाम्रा छोराछोरी हो। त्यसकारणले हामीले सानो सहयोग चाहिँ नि गर्यो भने उहाँहरूको भविष्य र हाम्रो तपाईँको समाजमा यस्ता समस्याबाट आएका हाम्रा यस्ता धेरै समस्याहरूलाई चाहिँ नि हामीले चाहिँ नि तपाईँको सहयोगको हात बढायौँ भने हामीले पुण्य पनि पाउने र उहाँहरूले पनि समाजमा एउटा सकारात्मक सोचका साथ जिउने पाउने हुनाले हामी मनुष्य भएपछि चाहिँ नि तपाईँको सहयोग गर्ने, हामी नेपाली, हामी धार्मिक दृष्टिकोणले हामी भगवानै भगवानको देशमा बसेको नेपाली, विश्वमा हामीलाई चाहिँ नि तपाईँको शान्तिप्रिय नेपाली, धार्मिक नेपाली, अनुशासित नेपाली, सहनशीलता नेपाली भनेर विश्वमा चाहिँ नि हामीलाई चिन्ने भावनाले हामी दयालु छौँ र हामी सबै यो कार्य भूमिमा चाहिँ नि यो कार्यमा चाहिँ नि सहभागी हुन पनि म अनुरोध गर्दछु।
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः। सुन्दर नेपाल आमाका सुन्दर सन्तति हामी, सुन्दर नेपाल आमाका सुन्दर सन्तति हामी, विभिन्न जात जातिका सुवास छर्छौँ हामी, विभिन्न जात जातिका सुवास छर्छौँ हामी। आमाका काका